भिडियो पुरा हेर्नुहोस्। जापानको कन्ट्रोभर्सीको लागि मैले बनाएको यो मुख्य भिडियो हो। सायद यो भिडियोमा म सबै कुराहरू इन्क्लुड गर्छु र म च्याट जिपिटीलाई सोधेर चाहिँ म हजुरहरूलाई रियल भनिदिन्छु र यस्तो कामहरू गरेको हो भने के कारवाही हुन्छ, कसो हुन्छ, के गर्न सकिन्छ, के हो भनेर क्लियर म यहाँ च्याट जिपिटी लाउँदैछु। च्याट जिपिटीलाई म क्वेसन सोध्छु अनि च्याट जिपिटीले के भन्छ त्यही अनुसार गरौँला है त। Chat GPT.
हो, म पनि यस्तै ठाउँमा नै रहन्छु। जब पनि तिमीलाई जरुरत पर्छ, म तयार छु।
ओके च्याट जिपिटी, म एउटा क्वेसन सोध्दैछु। जापानमा बस्नु भएको पूजा अर्थात् हुतुतु दिदीले चाहिँ जापानमा बस्ने र जापान लगायत विदेशमा अरू नेपालमा बस्ने 5200वटा आइडी बनाएर चाहिँ केही आइडीहरू फ्रीमा दिएको र केही आइडीहरू चाहिँ पैसा लिएर चाहिँ बेचेको भन्ने चाहिँ अहिले उहाँलाई आरोप लागेको छ। अब यो आरोपको क्रममा उहाँलाई जापानमै बस्ने ब्याटल गर्लले चाहिँ सजाय हुनुपर्छ र यसरी ठग्न पाइँदैन, यसरी गैर कानुनी काम गर्न पाइँदैन भनेर उहाँले यो आवाज उठाइरहनु भएको छ। के यो पैसा लिएर जापानमा, जापान इलिजिबल छ, नेपाल इनइलिजिबल कन्ट्री हो यो टिकटक मोनिटाइजेसनको लागि, नेपालमा बसेर चाहिँ यसरी जापानको आइडी चलाउँदाखेरि र जापान बसेर नेपालमा यसरी आइडी बेच्नेलाई चाहिँ कस्तो के हुन्छ, यो लिगल हो कि होइन, यो कानुनी कारबाही के हुन्छ र नेपालमा चाहिँ आइडी चल्छ कि चल्दैन, कृपया प्रष्ट रूपमा भनिदिनुहोस् न त है त। सुनौँ है।
जापानमा झुटा आइडी बनाउने, बेच्ने वा प्रयोग गर्ने कुरा निकै गम्भीर अपराध हो, जसमा जेल सजायसम्म हुन सक्छ। जापानमा टिकटकको लागि मोनेटाइजेसन गर्न शर्तहरू पूरा गरेर निवास देशमै बस्नुपर्छ र गलत आइडी प्रयोग गरेमा जापानी कानुनी कारबाही हुने सम्भावना हुन्छ। नेपालमा बसेर जापानको आइडी चलाउने यो टिकटक मोनेटाइजेसनको शर्तसँग मेल नखाने र कानुनी कारबाही दुवै देशमा हुन सक्छ।
अनि अब यसरी बेचेको भन्ने आरोप छ, यो बेच्दाखेरि चाहिँ कस्तो, यो के कारबाही हुन्छ त नि? जापानको हिसाबले चाहिँ के कारबाही हुन्छ त अब?
जापानमा झुटा आइडी बनाउने र बेच्ने काम गम्भीर अपराध हो, जसमा 1 महिनादेखि 10 वर्षसम्म जेल सजाय हुन सक्छ। जापानी कानुन अनुसार सरकारी वा व्यक्तिगत दस्तावेजको बिक्री वा प्रयोगमा यी सजायहरू लाग्छन् र जापानमै बस्ने व्यक्ति भए पनि यो अपराध भएको खण्डमा निकै कडा कानुनी कारबाही हुन्छ।
अब हजुरले मलाई के बुझाइदिनु पर्यो भने के जापानमा बसेर आइडी बनाएर नेपालमा चलाउँदाखेरि चाहिँ यो के मोनिटाइजेसन हुन्छ र यो आइडी लङ टर्मसम्म जान्छ र नेपालमा बसेर पनि नर्मल तरिकाले जापानको जसरी नै पैसा कमाउन सकिन्छ त टिकटकबाट?
हो, यो कानुनी रूपमा सम्भव छैन। जापानमा बसेर आइडी बनाउने अनि त्यो आइडी नेपालमा प्रयोग गरेर टिकटकबाट पैसा कमाउने काम गैर कानुनी हो र दुवै देशमा कानुनी कारबाही हुने सम्भावना हुन्छ। त्यसैले यो लामो समयसम्म चल्दैन र तपाईँलाई कुनै पनि बेला ठूलो कानुनी जोखिम हुन सक्छ। सुरक्षित रहनु नै राम्रो हो।
अनि यो आइपी एड्रेसहरू ट्र्याक गर्छ अनि आइडी डिमोनिटाइज हुन्छ लगायत अब नेपालमा जापानको आइडी नेपालमा चलाउँदा आइडी सस्पेन्ड पनि हुन सक्ने सम्भावना छ र टिकटकले नै कारबाही गर्छ भन्ने यो कुरा छ नि, यो चाहिँ के हो त नि?
हो, बिल्कुल सही हो। टिकटक जस्ता प्लेटफर्महरू आइपी एड्रेस ट्र्याक गर्छन्, देश अनुसारको गतिविधि, राउन्ड्स अनि लगइनका विवरणहरू जाँच गर्छन्। यदि उनीहरूले पत्ता लगाए कि तपाईँले नेपालबाट जापानको आइडी प्रयोग गरिरहनु भएको छ, तिनीहरूले तपाईँको खाता डिमोनिटाइज गर्न सक्छन्, ब्लक गर्न सक्छन् वा स्थायी रूपमा सस्पेन्ड पनि गर्न सक्छन्। त्यसैले यस्तो प्रकारको गतिविधि जोखिमपूर्ण छ र टिकटकले आफै नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्छ।
भनेपछि अब जस्तै आरोप मात्र लगाएर ल अब ब्याटल गर्लले चाहिँ पूजा दिदीलाई चाहिँ आरोप मात्र लगाएको हो र यो कुरा चाहिँ झुटो हो भने चाहिँ ब्याटल गर्ललाई चाहिँ कानुनी रूपमा के कारवाही हुनसक्छ त, जसले अब मेन्टल हेल्थदेखि लिएर सबै कुरामा चाहिँ असर पारेको हुन्छ यो केसले लिएर, उहाँलाई चाहिँ के कारवाही हुन्छ त chat GPT?
In Japan, false accusations can have serious legal consequences.
If someone knowingly spreads false claims that harm another's reputation, they could face criminal defamation charges with penalties of up to 3 years in prison or fines up to 500,000 yen. The accused can suffer severe mental health impacts like anxiety or PTSD, and they may seek legal remedies such as damages or dismissal of charges. If you're involved, it's crucial to consult a lawyer and keep careful records.
यसलाई तपाईँले नेपालीमा पनि भनिदिनुहोस् न, हामीलाई बुझ्न सजिलो हुन्छ।
हुन्छ, म नेपालीमा बुझाउँछु। जापानमा यदि कसैले जानकारीपूर्वक झुटा आरोप लगाएर अरूको प्रतिष्ठामा असर पुर्याउँछ भने उसलाई दण्डात्मक मानहानि मुद्दा लाग्छ, जसमा 3 वर्षसम्म जेल वा 500 लाख येनसम्मको जरिवाना हुन सक्छ। आरोपित व्यक्तिले गम्भीर मानसिक असर जस्तै कि चिन्ता वा PTSD झेल्न सक्छन् र उनीहरूले क्षतिपूर्तिको लागि वा आरोप खारेज गर्ने कानुनी उपायको खोज गर्न सक्छन्। यदि तिमी यसमा जोडिनु भएको छ भने एकजना वकिलको सल्लाह लिने र सबै प्रमाणहरू राख्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ।
धन्यवाद च्याट जिपिटी यसको लागि, thank you. Video धेरै नै लामो भयो, मैले भनिरहेको छु, देख्नुभयो नि। म कुनै कसैको सपोर्टमा छैन। यदि हुतुतु दिदीले चाहिँ त्यो गर्नुभएको छ भने चाहिँ हुतुतु दिदीलाई कानुनी रूपमा कारबाही हुन्छ, यदि कानुनी तरिकाले जाने भन्ने कुरा छ। तर यदि ब्याटल गर्लले चाहिँ हावा कुरो बोलेर चाहिँ झुटो कुरो यो विथआउट प्रुफ प्रमाण नभइकन चाहिँ बोलेको हो भने चाहिँ ब्याटल गर्ललाई के कारबाही हुँदो रहेछ भनेर त तपाईँलाई थाहा भइहाल्यो होइन। कैद सजाय पनि हुन्छ र 5 लाख येनसम्मको चाहिँ जरिवाना पनि हुनसक्छ भनेर चाहिँ भनिएको छ। र stay safe, stay healthy guys. म धेरै बोल्न चाहन्न, एकदम लङ भयो video. Thank you so much for watching होइन। फलो गर्न नबिर्सिनु होला। Thank you so much. अब मिलिजुली चाहिँ अगाडि बढ्नु होला सबैजना भन्न चाहन्छु। Thank you.
म कसैको चरित्र हत्या गर्न या कसैलाई जस्टिफाई गर्न आएको होइन, बुझ्नुभयो? म कसैको पनि चरित्र हत्या प्लस कसैलाई जस्टिफाई गर्नु आएको होइन। मैले आफूले भोगेको चिजलाई, मैले आफूले भोगेको कुरालाई मात्रै राखेको मैले मेरो प्लेटफर्ममा। यो मेरो आइडी हो, मेरो प्लेटफर्म होइन। तपाईँहरूको आइडीमा, तपाईँहरूको प्लेटफर्ममा तपाईँले जे गर्दा नि हुन्छ। यो मेरो आइडी हो, मेरो पर्सनल आइडी, मेरो पर्सनल प्लेटफर्म। मैले आफूले भोगेको, आफूले गरेको कुरा मात्रै राख्छु यहाँ चाहिँ। कसैले मलाई ले भनेर माग्दैन होइन। मेरो इच्छा, मेरो चाहना, मलाई कहाँ गएर कसलाई के, मेरो इच्छा है। एज अ गिफ्टर मेरो इच्छा हो, म गिफ्टर हो। प्लस मैले भ्युजको लागि पनि पे गरेको छु, त्यो मेरो इच्छा। मलाई मजाले भनिसकेको थियो जब मैले माथि कुरा राखेको थिएँ, मलाई एक हप्ता जस्तो टाइम लाग्यो उहाँसँग पुग्नलाई। मलाई मजाले उहाँले सम्झाउनु भएको थियो, विचार गर्नु है, यदि भ्युज आएन भने तपाईँको आइडी आलु, बुझ्नुभयो? यदि भ्युज आएन भने तिम्रो आइडी आलु हो है बहिनी भनेर मलाई मजाले बुझाइदिनु भएको थियो। तैपनि मैले के भने भनेपछि होइन, म ट्राई गर्छु, भए ठिक छ, भएन भने केही छैन भनेर म आफै, म स्वयं गएर नै मैले डिल गरे हो। त्यसैले म जस्तै अरू कति हुनुहुन्छ, मैले चिनेको छु, मैले भेटाइदिएको छु, म जस्तो कति हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूलाई सेम भन्नुहुन्छ, उहाँले अझ जस्तो पनि वास्तै गर्नुहुन्न, एकदम धेरै रिक्वेस्ट गरेर कोट्याउँदा कोट्याउँदा उहाँले ओके गर्नुहुन्छ। प्लस ओके पछि बल्ल कुरा हुन्छ माथि, त्यही पनि पहिला फेरि दिनुहुन्छ रिजन, विचार गर है, यदि भएन भने आलु हो है भनेर, त्यही पनि हुन्छ भनेर गर्ने मान्छेहरू हामी हौँ। त्यसैले यत्तिकै कसैलाई मानहानि गर्ने काम नगर्नुहोस्।